कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइहरूमा मेरो नमस्कार तथा शुभ बिहानी भन्न चाहे। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 एकाइ 4 सामाजिक समस्या भन्ने पाठ लिएर आएको छु। सामाजिक समस्या र समाधान पाठ 1 मा छ। मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या हो। यसको प्रश्न उत्तर खण्ड मात्रै ल्याएको छु मैले आज। यसको प्रश्न उत्तर मात्रै ल्याएको छु। हाम्रो युट्युब च्यानलमा join to the Mobir Bista and PL YouTube च्यानलमा जोडिएर यहाँहरूले चाहिँ सामाजिक अध्ययन सम्बन्धी विषयवस्तुहरू अध्ययन गर्न सक्नुहुनेछ, ज्ञान लिन सक्नुहुनेछ। र यहाँ के मानव बेचबिखन भनेको के हो, यसबाट बच्ने के के गर्नु पर्ला भन्ने छ। प्रश्न नम्बर 1 मा उत्तर, कुनै पनि उद्देश्यले मानिस किनबेच गर्ने, श्रम शोषण गर्ने, वेश्यावृत्तिमा लगाउने र कानुनी प्रावधान विपरीत मानिसका अङ्ग झिक्ने कामलाई मानव बेचबिखन भनिन्छ। चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन र मानव अङ्ग बेचबिखन जस्ता कार्य विशेष गरेर मानव बेचबिखन अन्तर्गत पर्दछन्। यसबाट बच्ने निम्न कार्य गर्न सकिन्छ। व्यक्ति स्वयं सचेत बन्नुका साथै अभिभावकको रेखदेख तथा शिक्षा र सञ्चार क्षेत्रको भूमिका सकारात्मक हुनुपर्ने हुन्छ। अर्को सरकारी, सामुदायिक र गैर सरकारी सङ्घ संस्थाहरूको समन्वय र सहकार्य बढाउने। अर्को छ कडा कानुनी प्रबन्ध र कार्यान्वयनको व्यवस्था गर्ने। त्यस्तै गरी अर्को छ बालबालिकालाई लागि शिक्षाको अवसर, अभिभावकको सचेतना अभिवृद्धि गर्ने, गरिब निवारण कार्यक्रमलाई प्रभावकारी बनाउने र गैर कानुनी रूपमा अस्पताल तथा स्वास्थ्य संस्था सञ्चालन हुन नदिने यसको मुख्य चाहिँ उपाय हुन्। र योमा धेरै शिक्षा लिनुपर्छ र हामीले सामाजिक सञ्जालहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। र नेपालमा मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले गरेका प्रयासहरू उपलब्धिमूलक हासिल भएका छन् लेख्नुहोस् भनेको छ। र खासै रूपमा नेपालमा मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले विभिन्न प्रयास गरेका छन्। नेपाल प्रहरी, महिला तथा बालबालिका मन्त्रालय, राष्ट्रिय महिला आयोग, जिल्ला समन्वय समिति, गुप्तचर निकाय जस्ता सरकारी निकायले मानव बेचबिखनको विरुद्ध कार्य गरिरहेका छन्। यसै गरी माइती नेपाल, दिदीबहिनी जस्ता सङ्घ संस्थाहरू पनि यसमा चाहिँ गैर सरकारी संस्थाले गरेका प्रयासहरू धेरै छन्। यस्ता प्रयासहरूलाई निम्न बुँदामा प्रस्तुत गरेको। चेलीबेटी बेचबिखन कार्यमा कमी आएको छ। उद्धार, पुनर्स्थापन तथा कार्य तीव्रताका साथ अघि बढिरहेका छन्। उनीहरूको लागि सिपमूलक तथा आयार्जनका कार्यक्रम सञ्चालन भएका छन्। चेतनामूलक कार्य भई चेतना स्तर वृद्धि भएको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ मानव बेचबिखनबाट व्यक्ति समाजमा पर्ने असरहरूको सूची बनाउनु भनेको छ। मानव बेचबिखनबाट व्यक्ति समाजमा पर्ने असरहरू यसमा व्यक्तिमा विभिन्न किसिमका शारीरिक तथा मानसिक समस्या देखा पर्न सक्छन्। त्यस्तै गरेर आफ्नो इच्छा र चाहना विपरीतको कार्य गर्न बाध्य हुनुपर्छ। विभिन्न सरुवा रोगहरूको सङ्क्रमण बढ्ने, समाजमा नकारात्मक असर पर्ने, डर त्रासको वातावरणमा रहनुपर्ने, मानव सभ्यतामाथि नै प्रश्न चिन्ह खडा हुने, व्यक्तिगत स्वतन्त्रता हनन हुने। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा छ नेपालबाट विभिन्न राष्ट्रहरूमा वैदेशिक रोजगारीका नाममा मानव तस्करी गर्ने अन्तर्राष्ट्रिय गिरोहहरूको सञ्जालमा नेपालीहरू पनि नराम्रोसँग फँसेका देखिन्छन्। यस्तो तस्कर के का लागि हुने गर्छ, खोजी गरी यस्ता समस्या निराकरण गर्न के कसले के के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। नेपालबाट विभिन्न राष्ट्रहरूमा वैदेशिक रोजगारी नाममा मानव तस्कर गर्ने अन्तर्राष्ट्रिय गिरोहका सञ्जालमा नेपालीहरू पनि नराम्रोसँग फँसेका देखिन्छन्। यस्तो तस्करीको कारण विशेष गरी सोझा साझा व्यक्तिहरूलाई फसाएर अवैधानिक तौरले धेरै पैसा कमाउनु रहेको छ। र यसका हुने अन्य कारण के छन्? श्रम शोषण गर्ने, वेश्यावृत्तिमा लगाउने, जोखिमयुक्त कार्य गर्न लगाउने, अङ्ग झिक्ने, घरेलु कामदारको रूपमा राख्ने र माग्न लगाउने आदि यस्ता चाहिँ रहेका छन्। यस्तो कार्य निगरानी गर्न निराकरण गर्न व्यक्ति, समाज, स्थानीय तह, सरकारी संस्थाले गर्नुपर्ने कामहरू छ। सामुदायिक सरकारी तथा गैर सरकारी संस्थाले समन्वय र सहकार्य गर्ने, चेतनामूलक कार्यक्रम सञ्चालन गरी चेतना स्तर बढाउने, व्यक्ति स्वयं आफै नै सचेत रहने, शङ्कास्पद गतिविधिप्रति सचेत रहनु बन्ने, अपराधीहरूलाई कडाभन्दा कडा कारबाहीको प्रबन्ध मिलाउने, दोषीको लागि कसैले पनि संरक्षण नगर्ने जस्ता कामहरू गर्यो भने यस्ता कामहरू हुन्छ। हवस् त, यहाँहरू धन्यवाद, सबैमा मेरो नमस्कार। र मेरो युट्युब च्यानलमा जोडिएर यस्ता कुराहरू सिक्नुहुनेछ। र अर्को पाठमा, अर्को चाहिँ भिडियोमा म अर्को पाठ 2 एकाइ 4 को समस्यामा पाठ 2 को यौन विकृति र विसङ्गति भन्ने पाठ शीर्षकमा भेट हुने बाचाका साथ आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ दिन, शुभ सन्ध्या रहोस्, शुभ बिहानी रहोस् भन्न चाहे। हवस्।